यो पछिल्लो समय चाहिँ अन्तरिम सरकारले जुन रुग्ण ठेक्का सम्झौताहरू तोड्ने धमाधम प्रक्रियाहरू अगाडि बढाइरहेको छ। आज मात्र हेर्ने हो भनेपछि करिब करिब 53वटा ठेक्का सम्झौताहरू तोड्नको लागि चाहिँ 15 र 7 दिन गरेर अल्टिमेटम दिएको छ भनौँ न। यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ यहाँहरूले?
वास्तवमा अब यो तोड्न हुन्न थियो भन्ने पनि कुरा त होइन, तर अहिले हामीले जुन सूचना हेर्दै गर्दाखेरि काठमाडौँ डिभिजनको ठेक्का 66-67 सालदेखिको ठेक्काहरू चाहिँ अहिलेसम्म पनि निरन्तर रूपमा रह्यो।
एकदमै।
त्यो ठेक्काहरू किन रह्यो त? के कारणले त्यो ठेक्काहरू रह्यो र अहिलेसम्म किन रह्यो भन्ने कुराहरूको पहिला त्यसको खोजी हुनुपर्छ। वास्तवमा अहिलेसम्म राख्ने कि निर्माण व्यवसायीको मात्रै दोषी हो त?
हजुर।
निर्माण व्यवसायीले त्यो ठेक्काहरू अहिलेसम्म राखेका हुन् त होइन होला नि। त्यो ठेक्का कि त त्यो बेलामा भरपारा गरिदिनु पर्थ्यो, कि त त्यो बेलामै सूचना निकालेर चाहिँ उसलाई तोडिदिन्छु भनेर त्यो बेलामै तोड्नु पर्थ्यो। होइन भनेदेखि अब आजसम्म अहिले 65 साल 65 झनै 66देखि अहिले 80 भनेको तपाईँको 15 वर्ष जम्मै 17 वर्षको ठेक्का, 17 वर्ष अगाडिको ठेक्काहरू अब अहिले यतिखेर आएर राज्यले एउटा चाहिँ निर्मम तरिकाले एउटा व्यवसायलाई, नेपाली व्यवसायलाई सिद्ध्याउने किसिमले चाहिँ जुन सूचनाहरू प्रकाशित गरेको छ, यसले गर्दा व्यवसायहरू धेरै मारमा छन् र महासङ्घले यसलाई अत्यन्त नजिक रहेर र व्यवसायी र सरकारको बिचमा भएका जुन सम्झौताहरू छन्, किन यसरी चाहिँ अहिले यतिखेर आएर सरकारले चाहिँ तुरुन्तै तोड्न पर्यो र यसले भोलि पार्ने असरहरू के के छन् भन्ने कुराहरू चाहिँ अहिलेको सरकारले नबुझिकन यसरी चाहिँ अगाडि बढ्नु चाहिँ एउटा चाहिँ गलत हो भन्ने चाहिँ हामीलाई लागिरहेको।